नमस्कार। आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। संसार यति छिटो बदलिँदैछ हैन, प्रविधि, ग्लोबलाइजेसन हो।
एकदमै।
अनि यस्तो बेलामा के सही के गलत भन्ने कुरा झन्झन गाह्रो हुँदै गएको जस्तो लाग्छ।
हो नि, नयाँ नयाँ नैतिक प्रश्नहरू उठिरहेका छन्।
त्यही भएर आज हामी शरद चन्द्र पौडेलज्यूले लेख्नुभएको प्रशासन पत्रिकामा प्रकाशित नैतिकता र आचार भन्ने लेखमा आधारित रहेर अलिक गहिरो कुराकानी गरौँ न त।
हुन्छ, निकै सान्दर्भिक छ यो विषय।
यो स्रोतले हामीलाई नैतिकता अनि आचार यिनीहरूको फरक के हो अनि खास गरी हाम्रो नेपालको सार्वजनिक सेवामा यसको के महत्व छ भन्ने बुझ्न मद्दत गर्छ होला।
एकदम। स्रोतले सुरुमै भने जस्तै अहिले त झन सार्वजनिक र निजी जीवनको त्यो रेखा नै पातलो हुँदै गएको छ।
हो त।
यातायात, संसार यिनले नजिक त ल्यायो, तर नयाँ नैतिक दुविधाहरू पनि थपिए, जस्तै त्यो गोपनीयताको कुरा, पारदर्शिताको कुरा। अनि ठूला टेक कम्पनीहरूले हाम्रो व्यवहार कसरी चलाइरहेका छन्, यस्ता कुराले पहिलेका मान्यतालाई चुनौती दिइरहेको छ। नयाँ मूल्य मान्यता चाहिने जस्तो भएको छ।
आत्मनियमनको कुरा पनि उठ्छ होला नि त।
हो नि, सबै कुरा कानुनले मात्रै कहाँ समेट्न सक्छ र? आत्मनियमन झन महत्त्वपूर्ण भएको छ।
ल, त्यसो भए आधारबाटै सुरु गरौँ। नैतिकता र आचार यी शब्दहरू हामी सँगसँगै सुन्छौँ, कहिलेकाहीँ उस्तै लाग्छ, तर स्रोतले त फरक छ भन्छ हैन? पहिला नैतिकताबाटै जाउँ न, के भन्छ स्रोतले?
हो, स्रोतले स्पष्ट पारेको छ। नैतिकता मतलब मोरालिटी, यो ल्याटिन शब्द मोरबाट आएको रे, जसको अर्थ सामाजिक परम्परा वा संस्कृति हुन्छ।
ए, परम्परा,
तर यसको प्रयोग चाहिँ कस्तो हुन्छ भने सही र गलत छुट्याउने व्यक्तिको आफ्नै भित्री विश्वास, सिद्धान्त र मूल्य, एकदमै व्यक्तिगत।
भित्री आवाज जस्तो।
हो, भित्री आवाज, आफ्नो व्यक्तिगत कम्पास भनौँ न। स्रोतमा एउटा उदाहरण छ नि, तिमीले यही ठिक देख्यौ भनिन्छ नि कहिलेकाहीँ, त्यो यही व्यक्तिगत विश्वासमा आधारित हुन्छ।
भनेपछि मेरो लागि के ठिक भन्ने मेरो आफ्नो बुझाइ भयो। यसका अरू विशेषता के के छन् त स्रोत अनुसार?
मूलत यो व्यक्तिगत भइहाल्यो, अनि आन्तरिक, यसलाई लागू गराउने अरू कोही होइन, व्यक्ति आफै हो।
आफैले।
हो, स्वयं कार्यान्वयन हुने भयो। अनि अर्को कुरा, यो व्यक्ति पछि फरक हुन सक्छ, समय अनुसार पनि बदलिन्छ।
ए
तपाईँको नैतिकता मेरोभन्दा फरक हुन सक्छ। 50 वर्ष अघिको नैतिकता र आजको नैतिकता पनि त फरक छ नि, होइन र?
हो त नि।
अनि यो कहाँबाट आयो भन्नेमा पनि विभिन्न धारणाहरू छन्। कसैले भगवानको then भन्छन्, कसैले डीएनएकै उपज, कसैले मानवीय चेतना, कसैले सामाजिकीकरणको प्रभाव। तर सारमा चाहिँ यो व्यक्तिको भित्री मान्यता प्रणाली हो।
निकै चाखलाग्दो कुरा। तर नैतिकता यति व्यक्तिगत र भित्री हो भने समूहमा, समाजमा वा कुनै पेशामा व्यवहारको एउटा साझा मापदण्ड कसरी बन्छ त? सायद यहाँनिर आचारको कुरा आउँछ होला।
बिल्कुल। आचार मतलब एथिक्सले यही सामयिक पक्षलाई हेर्छ। यो शब्द ग्रीक शब्द एथिकसबाट आएको, जसको अर्थ चरित्र हुन्छ।
चरित्र।
हो, त्यसैले आचार व्यक्तिको चरित्र र व्यवहारसँग जोडिन्छ। तर यो व्यक्तिगत विश्वास मात्रै होइन, यो त सही वा गलत के हो भनेर छुट्याउन प्रयोग गरिने एउटा मार्गदर्शक सिद्धान्त हो, जुन प्राय कुनै समूह, समाज वा पेसाले तय गर्छ। असल र खराब आचरणसँग सम्बन्धित भयो यो।
ए, भनेपछि नैतिकता भित्री कम्पास भयो भने आचार चाहिँ समूहले प्रयोग गर्ने साझा नक्सा जस्तो।
हो, एकदम मिल्ने उदाहरण। आचारको विशेषता हेर्दा यो व्यक्तिगत भन्दा सामूहिक मूल्यमान्यतासँग बढी जोडिएको हुन्छ। जस्तै स्रोतले नै भनेको छ, डाक्टर र इन्जिनियरको पेसागत आचार फरक हुन्छ।
हो नि।
यो बाहिरबाट परिभाषित हुन सक्छ, समाजले, पेसागत संगठनले या कानुनले, र यसको पालना पनि प्राय अरूले गराउँछन्, सामाजिक दबावले होस् वा कारवाहीले।
ए,
यो समय र ठाउँ अनुसार गतिशील पनि हुन्छ, किनभने यो सामाजिक प्रणालीकै उपज हो अनि यो जिम्मेवारीसँग पनि जोडिएको छ।
यहाँनिर त द्वन्द्व पनि हुन सक्ने देखियो नि त, व्यक्तिगत नैतिकता र पेसागत आचार बीच। स्रोतमा यसबारे केही छ?
छ, एउटा राम्रो उदाहरण छ। जस्तो वकिलले कुनै गम्भीर अपराध गरेको मान्छेको पक्षमा बहस गर्नुपर्ने हुन सक्छ। आफ्नो व्यक्तिगत नैतिकताले त यो त गलत हो भन्ला, तर उसको पेसागत आचारले ग्राहकको पक्षमा वकालत गर्न रोक्दैन, बरु त्यो उसको कर्तव्य नै हुन जान्छ। यसले के देखाउँछ भने नैतिकता र आचार कहिलेकाहीँ फरक बाटोमा हिँड्न सक्छन्।
हो र?
स्रोतले आचारका हाँगाहरू पनि छुट्याएको छ। वर्णनात्मक, मानदण्डात्मक, मेटा एथिक्स अनि प्रयोगात्मक आचार भन्ने। यो प्रयोगात्मक आचार त झन अहिले निकै महत्त्वपूर्ण छ।
कसरी?
यसले वास्तविक जीवनका विवादित मुद्दाहरू हेर्छ, जस्तै इच्छा मरण, गर्भपतन, जैविक प्रविधि, एआई, व्यावसायिक व्यवहार, राजनीतिक आचरण, यस्ता कुरामा नैतिक सिद्धान्त कसरी लागू गर्ने भनेर।
ए, यो भिन्नता त निकै महत्त्वपूर्ण रहेछ। त्यसो भए छोटकरीमा भन्दा नैतिकता र आचारबीचको खास फरक के भयो त स्रोतको निचोडमा?
सारमा भन्नुपर्दा नैतिकता भनेको चाहिँ सही गलत बारेको व्यक्तिगत भित्री विश्वास भयो। यो प्राय सामाजिक सांस्कृतिक पृष्ठभूमिबाट प्रभावित हुन्छ। मतलब परम्पराबाट आयो। अनि आचार भनेको चाहिँ असल खराब आचरण छुट्याउने बाहिरी मार्गदर्शक सिद्धान्त भयो। यो समूहसँग जस्तै पेसा, समाज सम्बन्धित हुन्छ र एथिकस मतलब चरित्रबाट आयो। यो व्यक्तिगत, कानुनी वा पेशागत मूल्यबाट निर्देशित हुन सक्छ।
ल, अब अलिकति गहिरिएर हेरौँ। आचार वा एथिक्सलाई बुझ्न विभिन्न दार्शनिक दृष्टिकोणहरू रहेछन्, जसलाई स्रोतले आचारका सिद्धान्तहरू भनेको छ। यिनले हामीलाई नैतिक दुविधा हुँदा कसरी सोच्ने भन्ने फरक फरक बाटो देखाउँछन् जस्तो लाग्यो मलाई त। के के हुन् ती मुख्य सिद्धान्तहरू?
हो, यिनीहरूलाई नैतिक निर्णय लिने फरक फरक लेन्स जस्तो मान्न सकिन्छ। स्रोतले मुख्य तीनवटाको कुरा गरेको छ। पहिलो सद्गुण सिद्धान्त, भर्च्यु थ्योरी।
सद्गुण
वा व्यक्तिमा जोड दिन्छ। के त्यो मान्छे विवेकशील छ, न्यायपूर्ण छ, संयमित छ, साहसी छ? यो सिद्धान्त के मान्छ भने असल चरित्र भएको मान्छेले नै असल काम गर्छ। प्लाटो, एरिस्टोटल जस्ता दार्शनिकहरू यसका पक्षपाती हुन्। मतलब मान्छे असल हुनु पर्यो भन्ने कुरा।
ठिक छ। अनि दोस्रो?
दोस्रो कर्तव्य र दायित्व सिद्धान्त, डिओन्टोलोजिकल थ्योरी। यसले चाहिँ नतिजा जेसुकै होस्, काम आफैमा सही छ कि छैन, नियम र कर्तव्य पालना भयो कि भएन भन्ने हेर्छ।
ए, नतिजा मतलब भएन।
हो, यो सिद्धान्तमा नतिजाभन्दा प्रक्रिया, नियम, कर्तव्य महत्त्वपूर्ण हुन्छ। इमानुएल कान्ट यसका प्रमुख विचारक हुन्। तर्कसङ्गत निर्णय र नियम कानुनको पालना महत्त्वपूर्ण। नियम नै नियम हो भन्ने जस्तो भयो।
अनि तेस्रो नि?
तेस्रो चाहिँ परिणतिवाद सिद्धान्त, टेलियोलोजिकल थ्योरी। यसले ठिक उल्टो, कामको परिणाम वा नतिजालाई हेर्छ। के त्यो कामले धेरैभन्दा धेरै मान्छेको धेरैभन्दा धेरै भलो गर्छ त?
ए, उपयोगितावाद जस्तो?
हो, जेरेमी बेन्थमको उपयोगितावाद, युटिलिटेरियनिजम, यसको मुख्य उदाहरण हो। अन्तले माध्यमको औचित्य पुष्टि गर्छ, एन्ड्स जस्टिफाइज the means भन्ने सोच यसैसँग नजिक छ। यसका पनि अरू रूप छन्, जस्तै राज्यको हित हेर्ने, व्यक्तिको आफ्नै स्वार्थ हेर्ने, नैतिक अहंकारवाद वा अरूको हित हेर्ने, नैतिक परोपकारवाद।
भनेपछि एउटै नैतिक समस्यालाई हेर्ने तीन तरिका: कर्ता कस्तो छ, सद्गुण, नियम पालना भयो कि भएन, कर्तव्य, र नतिजा के आयो, परिणति। यी सिद्धान्तहरू जान्नु किन महत्त्वपूर्ण छ त? यो खालि दार्शनिक गफ मात्रै हो कि?
होइन, यो खालि गफ मात्र होइन। स्रोतले स्पष्ट भनेको छ, यी सिद्धान्तले समाज र संस्थाहरूले नैतिक दुविधाहरूलाई कसरी हेर्दन् र समाधान खोज्छन् भन्नेमा साँच्चै प्रभाव पार्छन्।
ए हो र? कसरी?
जस्तै सार्वजनिक नीति बनाउँदा प्राय उपयोगितावादी सोच हावी हुन्छ नि, धेरैको हित हेर्ने। तर व्यक्तिगत अधिकारको कुरा आउँदा फेरि कर्तव्य र नियममा आधारित सोच महत्त्वपूर्ण हुन्छ। स्रोतले मेटाएथिक्सको पनि कुरा उठाएको छ। नैतिक नियमहरू वस्तुगत सत्य हुन् कि हामीले बनाएका मात्रै? यो प्रश्नले पनि हामी नैतिक संहितालाई कति गम्भीरतापूर्वक लिन्छौँ भन्ने फरक पार्छ। अनि प्रयोगात्मक आचार त झन् आजको ज्वलन्त विषय। एआईको प्रयोग, वातावरण नीति, स्वास्थ्य सेवामा स्रोत बाँडफाँड, यी सबैमा कुन नैतिक सिद्धान्त ठिक भन्ने बहस चलिरहेकै छ।
ठिक छ, यी त सैद्धान्तिक कुरा भए, तर व्यवहारमा कुनै काम नैतिक रूपमा ठिक छ कि छैन भनेर कसरी छुट्याउने? के आधारमा भन्ने कि यो काम आचारयुक्त भयो? स्रोतले केही मापदण्ड दिएको छ?
छ, स्रोतले यसका लागि तीनवटा तत्त्व केलाउनुपर्छ भनेको छ। कुनै पनि कामको नैतिक मूल्याङ्कन गर्दा यी तीनवटै हेर्नुपर्छ।
के के हुन् ती?
पहिलो हो वस्तु, अब्जेक्ट, मतलब रोजेको कामको प्रकृति कस्तो छ, के गर्ने वा नगर्ने भनेर रोजियो। यदि कामको विषय नै खराब छ, जस्तै चोरी, भने त्यो असल हुन सक्दैन।
ठिक छ।
दोस्रो हो अन्त, एन्ड इन्टेन्सन। त्यो काम गर्नुको मनसाय वा उद्देश्य के हो। राम्रो काम पनि यदि नराम्रो नियतले गरेको छ भने त्यो नैतिक रूपमा सही मानिँदैन।
नियत पनि हेर्नु पर्यो।
हो। अनि तेस्रो हो परिवेश, सर्कमस्टान्स। काम गर्दाको परिस्थिति कस्तो थियो। परिवेशले कामको गम्भीरता बढाउन वा घटाउन सक्छ वा कहिलेकाहीँ कामको प्रकृति नै बदल्न सक्छ।
ए।
स्रोतको निचोड के हो भने कुनै पनि मानवीय व्यवहार नैतिक वा आचारको दृष्टिले पुरै असल हुनका लागि यी तीनवटै तत्त्व, कामको प्रकृति, वस्तु, मनसाय, अन्त र परिवेश सकारात्मक वा असल हुनुपर्छ। एउटा मात्रै नराम्रो भयो भने पनि त्यो काम नैतिक रूपमा खोटपूर्ण हुन जान्छ।
यो त निकै व्यवहारिक कुरा रहेछ। काम, नियत र परिस्थिति, तिनै कुरा हेर्नुपर्ने। ल, अब यो सबै कुरालाई हाम्रो आफ्नै सन्दर्भमा ल्याउन स्रोतले नेपालको निजामती सेवामा आचारको महत्त्वबारे विशेष जोड दिएको छ। किन होला सार्वजनिक सेवामा यो यति महत्त्वपूर्ण?
हो, स्रोतले निजामती सेवामा आचार किन महत्त्वपूर्ण छ भनेर विभिन्न कोणबाट बताएको छ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण त यसले सार्वजनिक पदमा बस्ने मान्छेलाई व्यक्तिगत स्वार्थभन्दा माथि उठेर जनताको हितमा काम गर्न प्रेरित गर्छ।
त्यो त हो।
दोस्रो, कर्मचारीहरूले विभिन्न पक्षसँग अन्तर्क्रिया गर्नुपर्छ। नागरिक, नेता, निजी क्षेत्र, त्यसलाई व्यवस्थित र मर्यादित बनाउन आचार संहिता चाहिन्छ। तेस्रो, नीति बनाउने काममा नेताहरू मात्र होइन, कर्मचारीको पनि ठूलो भूमिका हुन्छ। उनीहरू शक्ति र स्रोत प्रयोग गर्दा विचलित नहुन् भन्न पनि आचार चाहियो।
सही हो।
चौथो, स्वार्थको द्वन्द्व, कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई व्यवस्थापन गर्न यो नभई हुँदैन। कर्मचारीले आफ्नो पद र व्यक्तिगत स्वार्थबीच कसरी सन्तुलन राख्ने भन्ने स्पष्ट मार्गदर्शन चाहिन्छ। पाँचौं, कानूनले सबै कुरा लेख्न सक्दैन। धेरै कुरा त कर्मचारीको विवेक र नैतिक निर्णयमा भर पर्छ, जसलाई आचारले दिशा देखाउँछ। छैठौं, यसले निजामती सेवा भन्ने पेशागत समूहकै पहिचान, प्रतिष्ठा र जवाफदेहिता बढाउँछ। सातौं, बलियो आचार प्रणाली भयो भने सरकारप्रति नागरिकको विश्वास बढ्छ, सरकारको वैधानिकता पनि बढ्छ।
अनि भ्रष्टाचार नियन्त्रणमा पनि त होला नि?
हो, एकदम। अन्त्यमा भ्रष्टाचार नियन्त्रणका लागि यो महत्त्वपूर्ण औजार हो। स्रोतले त यसलाई व्यवहार परिवर्तन मार्फत भ्रष्टाचार नियन्त्रण गर्ने सस्तो र प्रभावकारी उपाय नै भनेको छ।
महत्व त एकदमै स्पष्ट छ, तर नेपालको निजामती सेवामा आचारको अहिलेको अवस्था चाहिँ कस्तो छ त? के हामीसँग यस्ता संहिताहरू छन्? छन् भने कतिको प्रभावकारी छन्? स्रोतले कार्यान्वयनबारे के भन्छ?
स्रोतका अनुसार कानून र नीति हेर्ने हो भने नेपालमा आचार सम्बन्धी व्यवस्था नराम्रो छैन। निजामती सेवा ऐन 2049को परिच्छेद 7मै कर्मचारीले पालना गर्नुपर्ने 19वटा आचरण तोकिएको छ।
ए, ऐनमै?
हो, त्यसमाथि निजामती कर्मचारीको आचरण सम्बन्धी नियमावली 2065ले थप 15वटा कार्यालयगत र पेसागत आचरण थपेर जम्मा 34वटा पुर्याएको छ।
34वटा?
अनि यो कार्यान्वयन योग्य पनि छ, मतलब नियम तोडेमा विभागीय कारवाही, नसियतदेखि बर्खास्तसम्म हुन सक्छ। यस अर्थमा यो दाँत भएको संहिता नै हो भन्न मिल्छ, तर न्यायाधीशहरूको हकमा चाहिँ यो नैतिक बन्धन मात्रै हो।
सुन्दा त राम्रै व्यवस्था रहेछ, 34वटा नियम, तर केही साँच्चै व्यवहारमा लागू भएका छन् त? स्रोतले यसको प्रभावकारितामा प्रश्न उठाएको छ कि?
हो, यहीँनिर समस्या देखिएको छ स्रोतले। कागजमा बलियो देखिए पनि व्यवहारमा कमजोरीहरू छन्। पहिलो, यी नियमहरू धेरैजसो वर्णनात्मक मात्रै छन्, के गर्ने के नगर्ने भन्ने सूची जस्तो। तर किन गर्ने वा नगर्ने नैतिक दुविधा पर्दा के गर्ने भन्ने व्याख्यात्मक पक्ष कमजोर छ।
ए।
दोस्रो, यी व्यवस्थाहरू छरिएका छन्। एउटै सजिलै बुझिने र पाइने एकीकृत आचार संहिता छैन। तेस्रो र सबैभन्दा ठूलो चिन्ताको कुरा, कार्यान्वयन पक्ष एकदमै कमजोर छ।
कसरी कमजोर?
सुपरिवेक्षकहरू नै कारवाही गर्न हिचकिचाउँछन्। प्रक्रिया लामो र झन्झटिलो छ।
अनि कारबाही गर्नुको सट्टा सजाय भनेर सरुवा गरिदिने चलन छ।
ए होइन र?
चौथो, केही शब्दहरू अस्पष्ट छन्, जस्तै दान, उपहार, चन्दा लिने सीमा कति हो, स्पष्ट नहुँदा दुरुपयोग हुने ठाउँ रह्यो।
कार्यान्वयन फितलो हुनु त ठूलो समस्या भयो। के विषयवस्तुको हिसाबले पनि संहिता अपुरो छ कि?
हो, स्रोतले त्यो पनि भनेको छ। अहिलेका महत्त्वपूर्ण नैतिक सवालहरू जस्तै स्वार्थको द्वन्द्वको विस्तृत व्यवस्थापन, कर्मचारी सेवामा आउनु अघिको व्यवसाय र त्यसको असर, सामाजिक सञ्जालको प्रयोग, अवकाशपछि तुरन्तै उस्तै काम गर्न मिल्ने नमिल्ने रिभल्भिङ डोर इस्यु, लोकतान्त्रिक मूल्य मान्यता, मानवाधिकारप्रतिको प्रतिबद्धता जस्ता कुराहरू यिनलाई अहिलेको संहिताले राम्ररी समेटेको छैन। अनि अर्को कुरा, यो नियमावली बनेको 10 वर्षभन्दा बढी भइसक्यो, तर समयानुकूल परिमार्जन भएको छैन। यसले के देखाउँछ भने आचारको विषय राजनीतिक र प्रशासनिक नेतृत्वको प्राथमिकतामै छैन कि जस्तो।
भनेपछि नियमको पाना त भरिएको छ, तर त्यसको मर्म र कार्यान्वयनमा ठूलो खाडल देखियो। यो त निजामती सेवाको कुरा भयो। के यो समस्या यतिमै सीमित छ त?
स्रोतले त फराकिलो दृष्टिकोण राख्नुपर्छ भनेको छ। निजामती सेवामा मात्रै सुधार गरेर पुग्दैन। शासकीय नैतिकताको कुरा गर्दा राजनीतिक र न्यायिक क्षेत्रमा पनि बलियो र कार्यान्वयन हुने खालको आचार संहिता उत्तिकै आवश्यक छ।
हो नि, माथिबाटै सुरु हुनु पर्यो।
हो, किनभने माथिल्लो पादमा बस्नेहरूको आचरणले त झन ठूलो असर पार्छ। आचारलाई खालि नियमको लिस्ट मात्र नबनाएर यसलाई संस्थागत संस्कृतिको हिस्सा बनाउनुपर्छ। राम्रो गर्नेलाई प्रोत्साहन गर्ने र नराम्रो गर्नेलाई दण्ड दिने प्रणाली, पुरस्कार र दण्ड मार्फत यसलाई बढावा दिनुपर्छ।
तर अन्त्यमा त यो व्यक्ति र समाजमै गएर ठोक्किन्छ होला नि, होइन र?
अवश्य, स्रोतले पनि अन्त्यमा यही भनेको छ, शासकीय नैतिकता अन्ततः समाजको समग्र मूल्य मान्यतामै निर्भर रहन्छ। यदि समाज नै नैतिक रूपमा कमजोर हुँदै गयो भने शासक वा कर्मचारीबाट मात्र उच्च नैतिकताको आशा गर्न गाह्रो हुन्छ। यो एक अर्कासँग जोडिएको विषय हो।
आजको यो कुराकानी निकै गहिरो र महत्त्वपूर्ण रह्यो। शरदचन्द्र पौडेलज्यूको लेखमा आधारित रहेर हामीले नैतिकता, जुन व्यक्तिगत विश्वास रहेछ, र आचार, जुन सामूहिक व्यवहारको मार्गदर्शक सिद्धान्त रहेछ, यिनीहरूको फरक बुझ्यौं, यिनका पछाडिका दार्शनिक आधारहरू हेर्यौं अनि विशेष गरी नेपालको निजामती सेवामा आचारको अवस्था, महत्व र चुनौतीबारे पनि विस्तृत कुरा गर्यौं। नियम भएर मात्र नहुने रहेछ, कार्यान्वयन र संस्कृति नै मुख्य रहेछ भन्ने देखियो।
हो, स्रोतको मूल सन्देश पनि त्यही हो। संहिता र नियम चाहिन्छन्, तर ती आफैमा पर्याप्त छैनन्। सबैभन्दा महत्त्वपूर्ण कुरा त नैतिकता र आचारलाई महत्त्व दिने संस्कृति बनाउनु हो। यस्तो संस्कृति तब मात्र बन्छ जब बलियो र निष्पक्ष कार्यान्वयन हुन्छ, राजनीतिक र प्रशासनिक सबै तहमा इच्छा शक्ति देखिन्छ अनि समाजले पनि यसलाई निरन्तर हेर्छ र प्रश्न गर्छ। आचार कुनै जड वस्तु होइन, यो गतिशील छ। समय र परिस्थिति अनुसार यसलाई निरन्तर समीक्षा, परिमार्जन र बलियो बनाउँदै लैजानुपर्छ। नेपालको सन्दर्भमा कानुनी आधार त छ, तर त्यसलाई जीवन्त बनाउने र प्रणालीगत सुधार गर्ने ठूलो चुनौती र अवसर दुवै छ।
निश्चय नै। अब यो छलफलको अन्त्यमा स्रोतको विश्लेषणबाटै प्रेरित भएर एउटा प्रश्न मनमा आयो, जुन सायद हामी सबैले सोच्नुपर्ने हो कि स्रोतले संकेत गरे जस्तै एकातिर हाम्रा परम्परागत मूल्यहरू कमजोर हुँदैछन्, अर्कोतिर नयाँ मूल्यहरू राम्ररी स्थापित भएका छैनन्। यस्तो संक्रमणकालमा सरकार वा नियमले मात्र होइन, हामीले, मतलब समाजले, समुदायले, व्यक्तिले कसरी एउटा बलियो साझा नैतिक जग बनाउन सक्छौं अनि त्यसलाई कसरी प्रोत्साहन गर्न सक्छौं जसले सार्वजनिक जीवनदेखि हाम्रो व्यक्तिगत व्यवहारसम्मलाई सकारात्मक दिशा दियोस्? यो प्रश्नमा घोत्लिनु आजको आवश्यकता हो जस्तो लाग्छ।